सहकारी पीडित नारायण पहराईले जुन मैले रवि लामिछानेलाई जाहेर दिएको होइन, जुन मुद्दाले गर्दा अहिले रवि लामिछाने हिरासतमा कोचिएका छन्, पूर्वपक्ष चलान भएका छन्, जेल चलान भएका छन्। जुन नारायण पहराईले भने मैले रविलाई मुद्दा हालेको होइन, रवि विरुद्ध मैले मुद्दा दर्ता गराएको होइन, मैले त मेरो पैसा फिर्ता ल्याऊ भनेर हालेको, म जुन रवि विरुद्ध जुन व्यक्ति केन्द्रित गरियो म त्यो मुद्दा फिर्ता गर्छु भनेका छन्।
रवि लामिछानेलाई यता शीघ्र सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन। यसो हुँदा केही विवेक प्रयोग पनि हुन्छ त्यहाँ। र रवि लामिछानेले जुन हरकत गरियो यो राजनीतिक प्रतिशोध हो होइन। रवि लामिछानेले नजानेको कुरा चाहिँ के हो थाहा छ?
के हो?
उनले राजनीति गरेको छैन। 5 दिन राख्नुहोस्, 5 दिनभित्र त्यसको फरफरक हुनुपर्छ। सर्वोच्च अदालतले 1 करोड रुपियाँ ढलौटी राख्यौ होइन, फेरि पुनः तिमीले किन थुन्यौ त्यो कारण देखाऊ, किन थुनेको त्यो भन होइन।
हो, राख्यो। हो हो हो
र अब त्यहाँ त कुरा के के आउँछ थाहा छ? अदालतको फसेला जुन यो सरकारी वकिलहरू छन् नि, यी सबै तस्करहरू हुन्।
हो हो होइन, यो
सेतोलाई कालो, कालोलाई बनाएर कालो कोट लाउने सबै नभनौँ 50% होइन गरिब मारा हुन्। नेपालको प्रहरी जनतामा उत्तरदायित्व वहन गर्दैन भनेर बुझ्नुहोस् तपाईँ।
प्रहरी मेरो साथी थाहा छैन, प्रहरी मेरो साथी भन्छ त।
त्यो मुखले मात्रै भने हो। प्रहरीले कानुन बुझ्ने भए रवि लामिछानेलाई त्यसरी पक्राउ गर्नै मिल्दैन, किनकि सहकारीमा सदस्य नभएको मान्छेलाई ऋण दिन मिल्दैन, दिनै मिल्दैन।
हजुर, होइन, रविले ऋण पनि लिएका छैनन्।
अनि ऋण नलिएको मान्छेलाई किन सहकारीको कानमा मुछियो? रविलाई जुन थुन्ने प्रक्रिया थियो नि, त्यो प्रक्रिया नै गलत थियो। अब अहिले हुँदा हुँदा तपाईँको हामीले रविलाई मुद्दा हालेकै छैनौँ, हामीले त बचत फिर्ता पाऊँ भनेर मुद्दा हाल्यौँ। बचत फिर्ता त पाउनु पर्यो नि बचत गरे मान्छेले।
रवि लामिछानेलाई जेल कोचमातिर किन लाग्यो?
सुन्नु न, उसलाई त्यहाँ लगेर थुनेपछि पीडितलाई बचतको पैसा फिर्ता गर्नु पर्दैन, किनकि त्यो हङ्गामा भइरहन्छ। कुरा बुझ्नु भएन? त्यसलाई चाहिँ डाइभर्ट गरेपछि सहकारीका सञ्चालक नामै भनिदिउँ
हेर्नुहोस् त, रवि लामिछाने पूर्वपक्ष चलान भइसकेका छन्, जेलमा छन् यतिखेर सहकारी।
म नामै भनिदिन्छु नि, राष्ट्रिय सहकारी ब्याङ्क कसको? एमालेको। राष्ट्र ब्याङ्कै एमालेको। अहिले हिजो अस्ति भर्खर त्यो छुटेको हो। रवि लामिछाने त्यस्तो धनी बाउको छोरो होइन, हेर्नुहोस्। उसको बाउ पहिला उपप्रधान पञ्च है, यहाँ काभ्रे जिल्लामा होइन, त्यहाँ जन्मेको मान्छे होइन, पाखो भित्तो बारी अलिअलि होला होइन।
हजुर हजुर,
उसको बाउको यहाँ चाबेलतिर कता घर पनि थियो, पछि उपप्रधान पञ्च हो उसको बुबा, रवि लामिछानेको बाउ छ।
एमाले काङ्ग्रेस मिलेर राजसभालाई सिद्ध्याउँदैछन्। के छ त्यस्तो राजसभामा त्यति ठुलो के छ?
त्यहाँ 21वटा सिट छ र पछि 84को चुनाव छ। भोलि रवि लामिछाने त हिट हुँदै गइराखेको छ अहिले होइन।
अहिले पनि रवि लामिछाने आयोजन चर्चा छ उहाँको, देशव्यापी छ।
28,000 रुपियाँ तलब लिनलाई कतिको ढुङ्गा खाएको छ, कतिले लाठाले हानेको छन्, कतिले परबाट गुलेलीले हान्छ, जम्मा 28,000 तलब पाउँछ होइन त। उसलाई पनि गाह्रो छ नि, माथिल्लो पोस्टमा उनी गाडीमा खोइ आउँछ, हेर्छ।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधियो, झुटो मुद्दा लगायो भनेर फसाइयो भनेर जुन रवि समर्थकहरूले शङ्का उपशङ्का गरिरहेका बेला जुन बुटोलबाट त्यस्तै एउटा रहस्यमय घटना बाहिरियो, जुन सहकारी पीडित नारायण पहराईले जुन मैले रवि लामिछानेलाई जाहेर दिएको होइन, जुन मुद्दाले गर्दा अहिले रवि लामिछाने हिरासतमा कोचिएका छन्, पूर्वपक्ष चलान भएका छन्, जेल चलान भएका छन्। जुन नारायण पहराईले भने मैले रविलाई मुद्दा हालेको होइन, रवि विरुद्ध मैले मुद्दा दर्ता गराएको होइन, मैले त मेरो पैसा फिर्ता ल्याऊ भनेर हालेको, म जुन रवि विरुद्ध जुन व्यक्ति केन्द्रित गरियो म त्यो मुद्दा फिर्ता गर्छु भनेका छन्। यसलाई कसरी हेर्नु भएको छ यो समयमा?
प्रश्नको लागि तपाईँलाई धन्यवाद। पहिले यहाँनिर कुरा कहाँनिरबाट बुझ्दै जानुपर्छ भने नि, तपाईँको नेपालमा प्रहरी स्वतन्त्र छैन, दलको दलालले प्रहरी चलाउँछ, अनि त्यो प्रहरीलाई बिचरा उसलाई जागिर जोगाउनै गाह्रो हुन्छ।
हजुर, हो हो
बुझ्नुभयो कि भएन? मुद्दा त प्रहरीले लेख्ने हो नि होइन।
हो हो
तपाईँको वास्तविक कुरामा रवि लामिछानेलाई त्यहाँसम्म पुर्याउनुको कारण के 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 थिए भन्ने कुरा हो कि उसको जुन 21वटा सिट छ नि, त्यो 21वटा सिटको विषय हो क्या मेन कुरा।
हो।
विषय चाहिँ त्यहाँनिर हो, संसदीय दलमा यो हुन्छ, बुझ्नु भएन?
हजुर हजुर
अनि तपाईँ संसदीय दल मानिसकेपछि होइन, उसको 21वटा सिट, त्यो 21वटा सिटलाई प्रचण्डले ह्यान्डल गरिराखेका छन्।
हजुर हजुर।
उनीहरू राजनीतिक विषयवस्तुमा
होइन, रासोपाको पार्टीलाई प्रचण्डले ह्यान्डल गरेका छन् भन्न खोज्नु भएको के?
हो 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 हो। प्रचण्डले के, प्रचण्डले चाहिँ च्यापिरहेको छ नि त होइन।
कसरी, कुन आधार?
सुन्दर बगैँचामा, सङ्घीयताको सुन्दर बगैँचामा फुलेका फुलहरू भनेर प्रचण्डले फकाइराखेका छन् होइन।
होइन, त्यो अभिव्यक्ति दिन पायो, तपाईँले दिनुभयो, हामीले दिन पायो, स्वतन्त्र अभिव्यक्ति पायो नि, जसले पनि अभिव्यक्ति दिन पायो।
होइन, अब रवि लामिछानेलाई गृहमन्त्री बनाउने नि प्रचण्ड नै हुन् नि, हो नि, यो कुरा सत्य हो नि।
होइन, उनको रविको आफ्नो योग्यता क्षमताले गर्दा जुन ठाउँमा पुगे त्यसपछि दिए अवसर।
नेपालको प्रहरी प्रशासन स्वतन्त्र छैन भने मैले यो कुरा गाम्भीर्यता बुझ्नु होला तपाईँ।
हजुर हजुर।
नेपालको प्रहरी जनतामा उत्तरदायित्व वहन गर्दैन भनेर बुझ्नुहोस् तपाईँ।
प्रहरी मेरो साथी, थाहा छैन? प्रहरी मेरो साथी भन्छ त।
त्यो मुखले मात्रै भने हो, मुखले मात्रै हो। त्यो तपाईँको यदि प्रहरीले कानुन बुझ्ने भए रवि लामिछानेलाई त्यसरी पक्राउ गर्नै मिल्दैन, किनकि सहकारीमा सदस्य नभएको मान्छेलाई ऋण दिन मिल्दैन, दिनै मिल्दैन।
हजुर। होइन, रविले ऋण पनि लिएका छैनन्।
अनि ऋण नलिएको मान्छेलाई किन सहकारीको काण्डमा मुछियो, किन मुछियो? होइन, ऋण लिएको छ भने त तपाईँको ऋण लिन त पाइयो, तर सहकारीको सदस्य नभएको मान्छेलाई ऋण दिन त पाइँदैन।
पाइयो, पाइँदैन।
अनि जीबी राई चाहिँ खोइ त हौ,
ऋण त जीबी राईले लिए, जीबी राई मार्फत त्यो गोर्खा मिडियामा गयो पैसा, र गोर्खा मिडियामा गइसकेपछि रवि लामिछानेले प्रयोग गरे भन्ने कुरा।
होइन, जीबी राई खोइ हो। गोर्खा मिडियाले चाहिँ रवि लामिछानेलाई कारवाही गर्न पाउँछ यदि त्यो पैसा हिनामिना भएको बखतमा,
गोर्खा मिडिया चुपचाप छ,
होइन। गोर्खा मिडियै खोइ कहाँ थाहा छैन।
गोर्खा मिडिया सञ्चालक फरार जीबी राई।
नेपालको सबैभन्दा बेसी ढलौटी खोलेको रवि लामिछानेलाई मात्रै हो,
हो, करिब 3 करोड, 3 करोडभन्दा बढी।
8 करोडभन्दा माथि पुग्यो। तपाईँ कति रे? 8 करोडभन्दा बेसी छ। अब तपाईँको उहाँ पर्सामा ठिक्क पारिसकेको छ
पर्सम्म अब अगाडि बढाउँदैछ मुद्दा।
हो।
अब
त्यसो हुँदा यो कम्युनिस्टहरूले डिक्टेटरसिप लागू गर्छ, उनीहरूले गर्ने यही हो, उनीहरूको सत्ता लम्ब्याउनलाई होइन।
सत्ता लम्ब्याउनकै लागि चाहिँ रविलाई यसरी नाचाएको।
यो हो। तपाईँ अर्को कुरा बुझ्नुहोस्, नेपालमा 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको जुन थिए त्यो यो संविधानमा छैन। विश्वमा नभएको सरकार नेपालमा छ। त्यो कस्तो सरकार छ? 2/3को सरकार छ, नजिकको है, 2/3 नजिकको।
दुई तिहाईको छ, देशका दोस्रो र ठुलो दुई ठुला पार्टी एकता भएका छन्, मिलेका छन्।
सुन्नु न, विश्वमा कुनै पनि यो संविधानले पनि त्यो दिँदैन। यो संविधानले होइन, तपाईँको ठुलो दलले सानो दलसँग मिलेर सरकार बनाउने, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने।
संविधान विपरीत छ भने त टिका टिप्पणी भइरहेछन्। हो हो
त्यसो हुँदा अहिले जनताको अभिभावक कोही छैन, अनि पुलिसले पनि लापरवाहीले समाउँछ मान्छेलाई होइन। अदालतको अवहेलना गरौँ भने मलाई समाउँछ होइन।
हो
तपाईँको अस्ति रविलाई जुन थुन्ने प्रक्रिया थियो नि, त्यो प्रक्रिया नै गलत थियो। अब अहिले हुँदा हुँदा तपाईँको हामीले रविलाई मुद्दा हालेकै छैनौँ, हामीले त बचत फिर्ता पाऊँ भनेर मुद्दा हाल्यौँ। बचत फिर्ता त पाउनु पऱ्यो नि बचत गरे मान्छेले।
हो, पाउनु पर्यो।
तर बचतको कुरा पनि मेरो यो कुरा छ, यो सहकारीमा सबै भ्रष्टहरूको जुन छानबिन गरेर अब 11 करोडसम्म सहकारीमा राखेको छ, त्यो कहाँबाट आयो त्यो पनि छानबिन हुनु पर्यो, बुझ्नुभयो?
हो हो
सहकारी भनेको गरिबको हो।
हो,
नेपालमा सहकारीमा लुटतन्त्र मचाइयो, आफ्नालाई जोगाइयो, अरूलाई प्रतिशोध साँचियो।
जोगाइयो।
सहकारी भनेको गरिबको हो।
गरिबको।
बङ्गलादेशमा त माग्नेहरूले बनाएको सहकारी हो, त्यहीँबाट बन्दै नेपालमा आएको हो।
हो,
गरिबको माग्ने सहकारी भनेको माग्नेहरूले बनाएको।
हो
अहिलेको हालको प्रधानमन्त्री युनेस्को भन्ने जुन अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँको ग्रामीण ब्याङ्कको अवधारणा सहकारी त त्यहाँ त माग्नेहरूले बनाएको हो, यहाँ त जो धनी छ उसले बनायो, भ्रष्टाचार गरेको ब्ल्याक मनीलाई व्हाइट मनी बनाए, बुझ्नुभयो?
हो बनाए।
यिनै पुलिसको सबभन्दा ठुलो मान्छे परेको छ है जेल अहिले। के नाम रे त्यो जेल पर्ने मान्छेको?
छविलाल जोशी हो
छविलाल जोशी।
डिआइजी।
पुलिसमा बस्ने, लुट्ने लुट्ने लुट्ने, अनि त्यहाँबाट सहकारीमा पैसा जम्मा गरेर सञ्चालक समितिमा बसेर होइन, अनि गरिबको पैसा अपचलन गरेर घर बनाउने, जग्गा किन्ने, सुहानी ओठाना लाएर हिँड्ने, यस्ता गद्दारहरू पनि सहकारीको सञ्चालक हुन्छ। सहकारीले के गर्छ थाहा छ? गरिबको जीवनस्तर माथि उठाउँछ, एकअर्कासँग सहकार्य गर्छ होइन।
हो
अनि नराम्रो सहकारीले गरेर राम्रो सहकारी पनि भद्रगोल स्थितिमा पुगे।
जुन हजुर जुन बुटोलमा जुन नारायण पहराईले जुन दिएको जुन उजुरीलाई चाहिँ व्यक्ति केन्द्रित मुद्दा बनाइयो भनेर जुन उनले आफैले अभिव्यक्ति दिएका छन्, जुन मिडियामा बोलेका छन्, जुन आएको छ जुन समाचार, यसलाई कसरी हेर्नुहुन्छ त? अब उनले फिर्ता लिँदैछन्।
नेपालको कानुन चाहिँ तपाईँको कस्तो छ भने नि, नेपालमा सहकारी ऐन होइन, सहकारी ऐन 2075 पनि लागू छ, 2048 पनि लागू छ, बुझ्नुभयो? यो सहकारी चाहिँ होइन तस्करहरूको, माफियाहरूको हातमा पर्यो के नेपालको सहकारी होइन, हातमा पर्यो।
तस्करहरूको हातमा पर्यो होइन?
अनि सामन्ती शोषकको हातमा पर्यो। त्यो सहकारी थियो गरिबको होइन।
हो
अनि यो लघुवित्त संस्थाले गाउँमा गरिब गरिबलाई 60,000 रुपियाँ दियो, अनि त्यो लघुवित्तको कुरा पनि यही सहकारीमा जोडिन्छ हेर्नुहोस्।
दियो।
अनि यो लघुवित्त पनि एमालेको ज्यादा, सबै एमालेको हो, सहकारी पनि एमाले र काङ्ग्रेसको, लघुवित्त पनि एमाले र काङ्ग्रेसको। अनि त्यसलाई 60,000 दिएर ग्रुपिजम गरेर गरिबलाई ठग्यो होइन। अनि कालो सूचीमा राख्छु, ब्ल्याक लिस्टमा राख्छु, यहाँ त्यहाँ भनेर थर्कायो। कसले थर्कायो?
हो
यिनै एमाले र काङ्ग्रेसका गद्दारहरू, शोषकहरूले थर्कायो, बुझ्नुभयो, गरिबलाई।
हो
अनि अब पर्सि भोट हाल्छ, केपी शर्मा ओलीलाई गाली गर्छ, उसैलाई भोट हाल्छ।
हाल्छ।
अहिलेसम्म हारेकै छैन केपी शर्मा ओलीले, शेरबहादुर देउवाले चुनाव हारेकै छैन होइन।
हो छैन।
अनि नेपालमा रैती छ, नेपालमा जनता छैन, रैतीहरूलाई गर्ने यही हो।
तर रवि लामिछानेको केसमा किन व्यक्ति केन्द्रित मुद्दा बनाइयो?
रवि लामिछाने राजनीति गर्ने मान्छे होइन नि हजुर।
किन रवि लामिछानेलाई कोचियो त सहकारी प्रकरणमा?
रवि लामिछानेले राजनीतिक स्कुलिङ लिएको छैन नि।
र के अरे सहकारी पीडितहरूको रकम फिर्ता गर्नतिर लागेन किन सरकार? तर रवि लामिछानेलाई लखड्नतिर लाग्यो, रवि लामिछानेलाई जेल कोच्नतिर किन लाग्यो?
सुन्नु न, उसलाई त्यहाँ लगेर थुनेपछि पीडितलाई बचतको पैसा फिर्ता गर्नु पर्दैन, किनकि त्यो हङ्गामा भइरहन्छ। कुरा बुझ्नु भएन? त्यसलाई चाहिँ डाइभर्ट गरेपछि सहकारीका सञ्चालक नामै भनिदिउँ
हेर्नुहोस् त, रवि लामिछाने पूर्वपक्ष चलान भइसकेका छन्, जेलमा छन् यतिखेर सहकारी।
म नामै भनिदिन्छु नि, राष्ट्रिय सहकारी ब्याङ्क कसको? एमालेको। राष्ट्र ब्याङ्कै एमालेको। अहिले हिजो अस्ति भर्खर त्यो छुटेको हो होइन त्यहाँको।
हो
अब अहिले त्यो एउटा त्यहाँको सिइओ नियुक्ति गर्नलाई, गभर्नर नियुक्ति गर्नलाई
गभर्नर भागभन्डा मिलिरहेको छैन,
50 लाख रुपियाँभन्दा पनि माथि त पेस्की बुझाइसकेको छ अरे। तपाईँलाई भिडियो देखाइदिउँ, अरबमा डिल हुँदैछ अरे त्यो।
सामाजिक सञ्जालमा आइरहेका छन्, टिप्पा टिकट पनि
अब त्यो हेर्दै जानुहोस्, त्यहाँ त्यो बाहुनै हुन्छ, त्यहाँ बाहुनै हुन्छ त्यहाँ।
आएका छन्।
यो बाहुनले खाएको देश,
हजुर
एउटा कुरा बुझ्नु होला है, तपाईँको एउटा बाहुनले देश लुट्या छ, अर्को बाहुनले श्राद्ध गरेर गरिब लुट्या छ।
हो हो
बाउ मरे पनि सुनदेखि नुनसम्म दान माग्छ, अब तेरो मर्या बाउलाई स्वर्ग पुर्याइदिन्छु भनेर।
हो
जबसम्म तपाईँ यी कुरा बुझ्नुहुन्न नि तबसम्म नेपालमा केही पनि हुँदैन। मासुको चोक्टोमा र रक्सीमा भोट हाल्ने नेपालमा रैती छन्, रैतीले भोग्ने यही हो। त्यही रैतीको भोगाइमा रवि लामिछाने नि परेको हो। रवि लामिछानेको जति पनि मान्छे छन् नि, क्याडरहरू छन् नि, हिजो तपाईँको त्यो समितिमा बस्दाखेरि छ नि, समितिमा जुन बस्दा है,
हो हो संसदीय समितिले त रवि लामिछाने प्रत्यक्ष रूपमा जोडिएका छैन भनिसक्यो त।
संसदीय छानबिन समितिमा बस्दा त्यो डिबी अर्याल भन्ने मान्छे बसेको थियो नि, मन्त्री भइसकेको मान्छे, उसले नोट अफ डिसेन्ट किन नलेख्या, किन सही गरेको?
हो
चिज त्यहाँदेखि बिग्रिया हो नि। नोट अफ डिसेन्ट लेख्नु पर्दैन। मलाई यो चित्त बुझेन भन्न त पाउँछ नि त्यहाँ बसेर, किन नगरे त?
पाउँछ।
आफ्नो पार्टीको सभापतिलाई जेल हाल भनेर सिग्नेचर गर्ने गरे हो नि। म तपाईँलाई एउटा कुरा भन्छु, त्यो डिबी अर्याल भन्ने मान्छेलाई त त्यो पार्टीमा बस्ने तपाईँको हैसियत हुँदैन।
किन?
नोट अफ डिसिसन लेख्नुपर्छ नि, किन नलेख्या?
होइन, समिति बन्या त समितिमा अरूले सहमति जनाएपछि आफूले लिनु परेन।
तपाईँलाई थाहा छैन? सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, कास्की पोखराको त्यो 14 अरब घोटाला भयो भनेर एमालेका दुईजना पूर्व संसदहरू, ए हालकै संसदहरू पनि त्यहाँ त्यो समितिमा बसेका थिए है।
हो,
तिनीहरूले के लेखे थाहा छ? त्यो छानबिन समितिमा नोट अफ डिसिसन लेखे तपाईँलाई थाहा छैन?
के सहमति छैनौँ भने होइन,
सहमति छैनौँ भने उनीहरूले। अनि डिबी आर्यले किन भनेन? रवि लामिछानेको पार्टीमा सिद्ध्याउने रवि लामिछानेको पार्टीभित्रै छन् हो होइन?
पार्टीभित्रै छन्।
रवि लामिछाने धेरै केयरफुल हुनुपर्छ।
तर अब रवि लामिछानेको मुद्दा जुन मुद्दाले गर्दा रवि लामिछाने पूर्वपक्ष चलान भएका छन्, अब त मुद्दा कमजोर बन्दैछ, अब पीडितहरूलाई फिर्ता लिँदैछन् मुद्दा, अब त रवि लामिछाने छुट्ने पनि आधारहरू बलियो बन्दैछ, यसलाई कसरी हेर्नु भएको छ त?
तपाईँको उसलाई तिनवटा मुद्दा छ, फौजदारी मुद्दा छ, सम्पत्ति शुद्धिकरण छ, सहकारीको छ। सहकारीको मुद्दामा उनलाई केही हुँदैन। सम्पत्ति शुद्धिकरण गर्ने विषयमा पहिला शेरबहादुर देउपाको सम्पत्ति छानबिन गर्नु पर्यो, शुद्धिकरण त त्यहाँबाट सुरुवात गर्नु पर्यो नि।
पर्यो।
पहिला प्रधानमन्त्री र राष्ट्रपतिको सुरुवात गर्नु पर्यो, भाइटल पोस्टमा बसेका सबको सुरुवात गर्नु पर्यो होइन?
हो हो
होइन, यो प्रहरी प्रशासन, सेना होइन, सबको चाहिँ भाइटल पोस्टमा बसेको सम्पत्ति छानबिन गर्नुहोस् त, त्यहाँबाट सुरुवात गर्नुहोस् न। रवि लामिछाने त्यस्तो धनी बाउको छोरो होइन, हेर्नुहोस्, उसको बाउ पहिला उपप्रधान पञ्च है, यहाँ काभ्रे जिल्लामा होइन, त्यहाँ जन्मेको मान्छे होइन, पाखो भित्तो बारी अलिअलि होला होइन, उसको बाउको यहाँ चाबेलतिर कता घर पनि थियो, पछि उपप्रधान पञ्च हो उसको बुबा, रवि लामिछानेको बाउ होइन, उसको बुबा चिन्नुहुन्छ।
हजुर हजुर हो। चिन्नुहुन्छ है तपाईँले?
तपाईँ कसरी कुरा गर्नुहुन्छ भने नचिन्नु त्यसरी कुरा गर्छु त म होइन। त्यो एउटा कुरा के बुझ्नुहोस् भने नि,
हजुर
तपाईँले बुझ्नुपर्ने कुरा धेरै छन्, अध्ययन गर्ने कुरा धेरै छन्। अहिले सिक्दै हुनुहुन्छ, सिक्दै जाने सिकाउँदै जाने हो नि त यो मिडिया भनेको त।
हजुर
एकैचोटि त कसैले जानेर आएको हुँदैन नि त होइन, बोल्दा बोल्दा जान्ने प्र्याक्टिस हुने कुराहरू हुन्। तपाईँले के बुझ्नु पर्यो भने नेपालमा यो 46 सालभन्दा यता, 46 सालभन्दा उता नेपालमा कोही नेताहरू धनी थिएन, कोही पनि नेताहरू धनी थिएन।
हजुर
झन् शेरबहादुर देउपा त डडेलधुराको होइन एउटा सामान्य परिवारमा जन्मेको मान्छे, उसका पिता पुर्खा खोज्दै जानुहोस् त।
हो।
अहिले तपाईँको यहाँ हेर्नुहोस्, नारायणधारमा रोपनी रोपनी जग्गामा बङ्गाला बनाएर बसाएको छ। अस्ति 50-52 साल 50 सालमा बिहे गरे, म त्यति सालदेखि राजनीति गरेँ मान्छे
अब रवि लामिछानेको केसमा हेर्दाखेरि जुन नक्कली मुद्दा, नक्कली कृत्य मुद्दा भनियो, जुन जाहेरी भनियो, अब यो मुद्दा कसरी अनुसन्धान भयो यस विषयमा त पक्कै पनि छानबिन होला। छानबिन भयो भने त प्रहरी अधिकारी चाहिँ सबै लहरो तान्दा पहर आउँछ भन्ने कुरा गरिरहेछन्।
होइन नि, होइन नि। रवि लामिछानेलाई थुन्ने नै हो,
यदि रवि लामिछाने माग गऱ्यो भने त त्यो आउला नि, मलाई नक्कली मुद्दामा फसाइयो, झुटो मुद्दामा फसाइयो।
के माग गर्ने, के माग गर्ने? तपाईँ हेर्दै जानुहोस्, 84सम्म सकभर रवि लामिछानेलाई चुनाव त उठ्न नदिने प्लान बन्दैछ, यहाँ पार्टी तहस नहस बनाउने प्लान बन्दैछ, बुझ्नुभयो? एमाले र काङ्ग्रेसको योजना त्यो हो। अनि त्यो पार्टीभित्रका मान्छेहरूसँग उनीहरूको मिलोमतो गरिरहेछ।
एमाले काङ्ग्रेस मिलेर राजसभालाई सिद्ध्याउँदैछन्, के छ त्यस्तो राजसभामा त्यति ठुलो के छ?
त्यहाँ 21वटा सिट छ र पछि 84को चुनाव छ। भोलि रवि लामिछाने त हिट हुँदै गइराखेको छ अहिले होइन।
अहिले पनि रवि लामिछाने आयोजन चर्चा छ उहाँको, देशव्यापी छ।
सुन्नु न, ऊ एउटा युवा पङ्क्तिबाट केही एउटा नेपालमा
हेर्नुहोस् त, नयाँ जनताको लागि, नयाँ युवाहरूको लागि केही आशा लाग्दो
होइन, उसले नि केही गर्न सक्दैन सर।
किन?
तपाईँको 21वटा सिटले केही गर्न सक्ने होइन। आफ्नै सभापति जेल पर्दैछ, नोट अफ डिसिसन त लेख्न नजान्ने मान्छेले देश बनाउँछ।
त्यो त फेरबदल होला नि, एउटाले नगर्ला अर्को आउला, एउटा विचार त छ नि पार्टीमा,
त्यही नोट अफ के विचार छ
देश र जनताको लागि हकहितको लागि मुद्दा उठाउने
भने विचार चाहिँ के छ भन्नु न मलाई। कृषिलाई औद्योगिकरण गर्ने विचार के छ? युवालाई रोजगार लाउने विचार के छ? होइन, समृद्धिको ढोका खोल्ने आधार के, खाका के?
वृद्धि।
खै तपाईँ के देख्नुहुन्छ? देख्नुहुन्न नि, किनकि त्यो उसले देखाउनै पाएन, उसले देखाउनै पाएको छैन।
अब त्यो अलिअलि नयाँ युवाहरू केही गरौँ भने जोस जाँगर भएका युवाहरू राजनीति गर्ने दलले युवालाई ठाउँ दिएन।
तर यसरी नयाँ हाम्रा नयाँ वैकल्पिक रूपमा देखा परेका, वैकल्पिक स्रोतको रूपमा हेरेका युवाहरूलाई यसरी डबेर्दै हिँड्ने, यसरी इमेर्दै हिँड्ने हो भने के अब नयाँ युवाहरूको भविष्य देखिन्छ
तपाईँको इङ्ग्लिस बोलेर नेपालमा राजनीति हुँदैन हजुर।
नयाँ यो नेपाली राजनीतिमा?
नेपालमा नेपाली माटो चिन्नी, माटो चिन्नी भनेको के थाहा छ? अहिले तपाईँ नेपालमा युवाहरू रोजगार छैनन्, बेरोजगार भए भन्नुहुन्छ नि तपाईँ, सबै विदेश गए भन्नुहुन्छ नि तपाईँ, म यो कुरामा स्वीकार गर्दिनँ।
किन?
तपाईँलाई पहिला पञ्चायती कालमा के छ थाहा छ? एउटा कोही मान्छे विदेश जानु पर्यो भने ऊ सक्दैन थियो, राजालाई बक्साएर पासपोर्ट दरबारबाट मात्रै पासपोर्ट बनाएर जान पाइन्थ्यो है,
दरबारभित्र त पासपोर्ट बन्थ्यो त्यो समयमा त। त्यो दरबारमा भित्र पस्ने त्यो कसैको उयो नै थिएन, आँटै थिएन, त्यो हैसियतै पुग्दैन थियो।
हिक्मतै हुँदैन थियो। बरु अहिले विदेश गएर भए पनि होइन केही विकृति छ, युवालाई देशमै रोजगार दिनुपर्छ, दुईमा छैन होइन, 1 लाख रुपियाँ तलबसम्म दिनुपर्छ होइन।
छैन।
तपाईँ प्रहरीलाई 1 लाख रुपियाँ तलब दिनुहोस्, गल्ती गऱ्यो भनेदेखि हातै काट्ने कानुन बनाउनुहोस् न। खोइ त कानुन छैन नेपालमा। हेर्नुहोस्, मृत्युदण्ड दिने छैन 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 होइन।
तर कानुन राज्यमा कानुनमाथि नै विश्वास नगर्ने आधार कसरी भन्यो?
सुन्नु न,
होइन ल हिराल सर, जुन कानुनी राज्यमा बसेर कानुनलाई नै एउटा विश्वास गर्ने ठाउँ किन बनेन?
त्यो यस्तो हो कि सर,
हेर्नुहोस् त, प्रहरी जहाँ पनि विवादै विवादमा मुछिन्छ।
सुन्नुहोस्, प्रहरीलाई म के भन्छु भने नि, तपाईँले जुन प्रहरी प्रहरी भन्नुहुन्छ नि, प्रहरी बाध्यतामा छ, प्रहरी बाध्यतामा छ र बाध्यतामा हुन्छ। कुरा बुझ्नुभयो? 28,000 रुपियाँ तलब लिनलाई कतिको ढुङ्गा खाएको छ, कतिले लाठाले हानेको छन्, कतिले परबाट गुलेलीले हान्छ, जम्मा 28,000 तलब पाउँछ होइन त। उसलाई पनि गाह्रो छ नि, माथिल्लो पोस्टमा उनी गाडीमा खोइ आउँछ हेर्छ होइन, तल्लो त्यो बिचरा त्यो माइती घरमा। तपाईँ हेर्नुहोस्, जापान डेभलप भएको कसरी थाहा छ? अहिले 30-35 वर्ष पनि भएको छैन होइन।
छैन।
जापानमा नन कम्युनिस्ट मुलुक हो, त्यहाँ कम्युनिस्ट छैन नि। तपाईँ आज मजदुर दिवस, आज मजदुर दिवस, यहाँ मजदुर जति यति पीडित छन्, यति पीडित छन्, यति शोषणमा छन्, यति दमनमा छन्। तपाईँको जापानमा के हो थाहा छ तपाईँको? म जापान गएको चाहिँ होइन है फेरि सर, होइन, म चाहिँ यो काठमाडौँ खाल्टो छोडेर नेपाल अधिराज्यभर चाहिँ घुमेको, तर जापान चाहिँ गएको छैन नि।
हजुर।
तर सिस्टम त थाहा पाइन्छ नि।
हो
दोस्रो विश्वयुद्ध पश्चात त्यहाँ अमेरिकाको सेना पनि छ है।
हो हो
जापानमा तपाईँको हार्ड वर्किङ र सफ्ट वर्क भन्ने छ। यो आज मजदुर दिवस भएर भन्दैछु म, हार्ड वर्क सफ्ट वर्क। जस्तो यो देश बिगारेको इन्जिनियरले हो, डाक्टरले हो, विज्ञले यो देश बिगारेको हो, बुझ्नुभयो? कसरी हो भने जस्तो इन्जिनियरले त योजना फाल्ने हो नि, योजना फाल्ने हो नि इन्जिनियरले होइन।
हो।
त्यो कस्तो इन्जिनियर छ, कस्तो विज्ञ छ नेपालमा भने विज्ञ भन्छ गहुँ र जौको बिउ चिन्दैन, कापीमा पढेको भरले विज्ञ हुन्छ, अनि कलेजमा पढेको भनेर टाई सुट लाएर है बिउ नै चिन्दैन, बिउ नै चिन्दैन।
गौँ र जौको बिउ नै नचिन्ने विज्ञ छन् यहाँ।
ल म तपाईँलाई एउटा कुरा म भन्छु, पालुङ्गोको बिउ कसरी राखिन्छ त्यो विज्ञलाई सोध्नुहोस् त। पालुङ्गोको बिउ कसरी राखिन्छ त्यो विज्ञलाई सोध्नुहोस्। तपाईँले यसको जवाब ल्याउनु भयो भने चाहिँ नि म तपाईँलाई फुलको माला लाएर म धेर त सक्दिनँ, म तपाईँलाई 5,000 दिएर पठाउँछु।
त्यति पालुङ्गोको बिउ कसरी राख्छ नि, यति सामान्य ज्ञान पनि छैन यिनीहरूमा।
पालुङ्गोको बिउ छैन, थाहा छैन, सामान्य ज्ञान पनि छैन। तपाईँको धानको बिउ पहिला पहिला कसरी राखिन्थ्यो भनेर त्यो विज्ञलाई सोध्नुहोस् त, त्यति पनि थाहा छैन, कसरी छान्ने भन्ने पनि थाहा छैन।
अब ठिक छ सर, उसो त हामी अन्त्य अन्त्य हजुर
अनि हो ए कुरा मैले भन्न खोजेको कुरा तपाईँले रवि लामिछानेको प्रश्न पार्ने के म
ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब रवि लामिछानेको केस अब जुन तुलसीपुर बुटोल उच्च अदालतले जुन पूर्वपक्षमा चलान गरिसकेपछि त्यसको विरुद्धमा रवि पक्षधर सर्वोच्च पुगिसकेका छन् र सर्वोच्चले पनि बहस भइसकेको छ। 15 दिनको म्याद दिएको थियो, त्यो पनि समय सकिँदैछ, अब केही दिनमै 2-3 दिनमै सकिँदैछ।
सुन्नुहोस् है, सुन्नुहोस्,
अब जुन अदालतले कारण देखाओ आदेश, रवि लामिछानेलाई थुन्नुको कारण के हो भनेर जुन आदेश दिएको थियो, अब के होला? रवि लामिछाने कतिले भन्दैछन्, अब उता बुटोलतिर जुन रविलाई जुन दिएका जाहेरीकर्ताहरूले फिर्ता लिँदै गर्दा र मुद्दा पनि कमजोर बन्ने र यता अदालत सर्वोच्च अदालतले पनि कारण किन थुनेको भन्दै गर्दा अब रवि लामिछाने छुट्ने अवसर, यो बाटो खुल्दैछ, यो मुद्दा खुक्लो बन्यो भन्ने पनि भन्दैछन्। तपाईँले कसरी हेर्नुहुन्छ?
यसो हो, यसो हो, यसो। अस्ति जुन प्रहरीको डिएसपीले अन्तिम इच्छा के छ भनेर सोध्यो,
सोधे
के मृत्युदण्ड दिन हो?
मुख टन्सिल भएर भने अरे, चिप्ले अरे, बोली चिप्ले अरे।
एउटा डिएसपीले टन्सिल गर्न बोली चिप्लो भन्न पाइन्छ?
आइजिपी दीपक थापाजीले त्यही भन्नुभयो। अहिले
त्यस्ता गैर जिम्मेवार भाषा बोल्न पाइन्छ?
पाइँदैन,
त्यो त यी गद्दारहरूभन्दा एकदम इमान्दार त मेरो यो बोलीले त्यो भन्न म क्षमा चाहन्छु, माफी चाहन्छु। उयो रत्न पार्कमा शारीरिक सम्पर्क बेचेर खाने चेलीबेटी सम्मानित हुन् यी गद्दारहरू। यो अहिले भर्खर बोल्छ, अहिले पुलिसले त्यसरी राति गएर मान्छे समाउनु पाउँछ?
पाउँदैन, प्रक्रिया केही पुरा गर्नुपर्ने हुन्छ।
त्यो आइजिपीको कुरा मैले पनि सुने हो। तपाईँको प्रहरी होइन ऊ दलको प्रहरी हो, दलले नियुक्ति गरेको प्रहरी हो, कोटामा नियुक्ति भएको हो। प्रहरी भनेको जनताको साथी हुनुपर्छ।
कतिले त भन्दैछन् जुन अहिलेका आइजिपी दीपक थापाजीलाई कुनै पार्टीको युवा सङ्घको अध्यक्ष रहेछ भनेर त सामाजिक सञ्जालमा भन्दैछन्।
सर सुन, ठिक छ, ठिक छ। प्रहरी प्रशासन दलको, वकिल दलको, अझ प्रश्न भन्नु, प्रहरी प्रशासन राजनीति पार्टीको, काङ्ग्रेस एमाले माओवादी पार्टीको भनेपछि बुझिहाल्नुभयो।
हजुर, हो हो हो
प्रहरी प्रशासन पार्टीको, वकिल पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, होइन?
हो हो
अनि नेपालमा जनता पार्टीको सदस्य, अनि जनता चाहिँ खोइ त, खोइ जनता?
हो
नेपालमा जनतै छैन, सबै रैती हुन्। अब रवि लामिछानेको केसमा है, अलि राम्रोसँग तपाईँ बुझ्नुहोस्। सर्वोच्च अदालतले 1 करोड रुपियाँ ढलौटी राख्यौ, होइन?
हो राख्यो,
फेरि पुनः तिमीले किन थुन्यौ त्यो कारण देखाऊ, किन थुनेको त्यो भन, होइन?
हो हो हो
र अब त्यहाँ त कुरा के के आउँछ थाहा छ? अदालतको फसेला जुन यो सरकारी वकिलहरू छन् नि, यी सबै तस्करहरू हुन्।
हो हो होइन यो
सेतोलाई कालो, कालोलाई बनाएर कालो कोट लाउने सबै नभनौँ 50% होइन गरिब मारा हुन्, अक्षर बेचेर खाने। अनि त्यसैमा तपाईँको गरिब मान्छेहरू है न्यायालयप्रति विश्वसनीय छैन। रवि लामिछानेलाई यता शीघ्र सबै न्यायाधीश हिलोले छ्यापिएको हुँदैन। यसो हुँदा केही विवेक प्रयोग पनि हुन्छ त्यहाँ। र रवि लामिछानेले जुन हरकत गरियो यो राजनीतिक प्रतिशोध हो, होइन? रवि लामिछानेले नजानेको कुरा चाहिँ के हो थाहा छ?
के हो?
उनले राजनीति गरेको छैन र त्यो रवि लामिछानेको त्यसै फुत्त जितिहाल्यो, होइन?
हो
एउटा जनता दिग्भ्रमित भएका थिए, दिक्क मानेका थिए, भोटै काल्नी काल्नी भएको थियो राजनीतिक दल देखेर।
हो हो हो
एउटा आवेशको पराकाष्ठले रवि लामिछानेले चुनाव जितेको हो, कुनै योजना भिजनले पनि होइन।
हो
एउटा युवा देशमा केही गर्न आयो यसैलाई हाल्ने भनेर जितेको हो। यो काठमाडौँ जस्तो ठाउँमा है तपाईँको कतिवटा क्षेत्र जितेको छ थाहा छ यो काठमाडौँमा?
हो
हिसाबै गरेर भनौँ न, होइन? यहाँ 10वटा सिटलाई हेर्नुहोस्, काठमाडौँमा 10वटा सिट, सभासदको 10 जना छ यो काठमाडौँमा, होइन? यो तपाईँको के अरे सोभिता गौतम एक, अर्को
गौतम, सुमना श्रेष्ठ
सुमना श्रेष्ठ, अर्को
छन्, तोसिमा कार्की लगायत धेरै अन्य छन्।
छन् नि, यो 10 नम्बर क्षेत्रबाट मात्रै जिते।
हो
यो के गरे थाहा छ? यो दलहरू दलाल भइसकेपछि स्वतन्त्र पार्टीले जिताएको न हो।
हो। अब के त रवि लामिछाने छुट्ने आधार देख्नुहुन्छ कि नै?
आधारहरू भने मैले कारण देखाऊ आदेश जारी गर, होइन छुट्नुपर्छ।
छुट्छन् होइन यसको मतलब?
छोड्नुपर्छ, जनदबाब सिर्जना गर्नु पर्यो होइन। भिड हेर्दैन, आफ्नो ठाउँमा रह्यो, अदालतले भिड हेर्दैन, तर आधार प्रमाणहरू रवि लामिछाने छुट्ने धेरै छन्, धेरै छन् है।
हो, सदा ठुलो छन् होइन?
आधार प्रमाणहरू धेरै छन् रवि लामिछाने। अब तपाईँ हेर्दै जानुहोस् है। अब तपाईँको ट्याक्कै त म भन्न सक्दिनँ यही दिनमा छुट्छ भनेर त ज्योतिष होइन नि म, होइन।
हो
दिन तोकेर भन्न मिल्दैन, अदालती प्रक्रिया हो होइन।
हो,
15 दिन कहिले पुग्छ?
अब 3-4 दिनपछि नै पुग्दैछ, समय धेरै छैन अब।
पुग्दैछ।
पुग्दैछ।
5 दिन राख्नुहोस्, 5 दिनभित्र त्यसको फरफरक हुनुपर्छ।
हुन्छ सर, यहाँलाई समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, अवसर दिनुभएकोमा धन्यवाद।